कति अनौठो छ है जिन्दगी, माया गर्दा गर्दै छुट्नुपर्ने, चाहे यो मेरो लभ स्टोरी होस् या मुना र मदनको। हर कोहीसँग पीडा लुकाएर मुस्कुराउनु पनि एउटा कला हो, जुन अहिले मसँग प्रशस्त छ। प्रिय, म तिमीलाई कति चाहन्छु त्यो मलाई होइन, तिमी आफैलाई सोध। दुःखमा आफ्नो मान्छेको साथ हुँदा दुःख पनि राम्ररी घट्छ। फुल जस्तो फुलिएर मेरो मनमा भुलिएर कति माया गर्नेछु मेरो जीवनमा घुलिएर। जबसम्म तिमी हाँसिराख्छौ तबसम्म यो दुनियाँले तिमीलाई साथ दिनेछ, किनकि आँसुले त आँखामा पनि ठाउँ पाउँदैन। तिमीसँग झगडा हुँदा मन दुख्छ, रिस उठ्छ, तर माया पनि तिम्रै लाग्छ। यदि कसैलाई बदलिनु छ भने समय र परिस्थितिले जति माग्छ त्यति मात्रै बदलिनु, तर आफूले आफैलाई चिन्न नसक्ने गरी कहिले पनि नबदलिनु। नबुझ्नेलाई बुझाउने कोसिस नगर। अक्सर मान्छेहरू मन तोड्नका लागि पनि सम्बन्ध जोड्ने गर्छन्। रुख पनि काटिने थिएन होला, सायद बन्चरोको पछाडि रुखको एक हिस्सा नभएको भए। धोका आफ्नैबाट नै हुन्छन् भन्ने कुरा हमेसा याद राख्नुहोस्। यदि चाहेको भए उसलाई मनाउन सक्थ्यौ, तर ऊ रिसाएर नभई छोडेर गएको थियो। तिम्रो मनको आकाश रोएर रितिँदै गर्दा मेरो मनको आकाशमा पनि पीडाहरूका बादलहरू छाइरहेका छन्। यो नसोच्नु तिम्रो मनसँग जोडिएको मसँग कुनै मन नै छैन, मसँग मनको कुनै आकाश छैन, आकाशमा कुनै पीडाहरूका बादल नै छैन। बस चुपचाप आँखा अगाउन्जेल तिमीलाई हेर्न मन छ। पुराना यादहरू धमिलो हुँदैछन् माया। लाखौँको भिडमा पनि यी निर्दोष आँखाहरूले तिमीलाई नै खोजिरहेका छन् सानो। तिमीलाई यसरी माया गरेछु नि, आज तिम्रो माया बाहेक अरूको माया यो मनले मान्दैन नि सानो। तिम्रो प्रेमको रिक्सा सवार गर्दा गर्दै तिमीलाई पर्खँदा पर्खँदै मेरो जिन्दगीको रेल छुटेको पत्तै भएन। गुमाएपछि थाहा हुन्छ कति किम्ती हुन्छ समय, सम्बन्ध र मान्छे। कृष्ण राधालाई चाहन्थे, कृष्णलाई मीरा चाहन्थिन्, तर कृष्ण रुक्मणीको भए। सायद प्रेममा यस्तै हुन्छ। रक्सी खाएर मनको पीर पखालिन्छ रे, कसले भन्यो? मैले नसामा मान्छे रोएको पनि देखेको छु। हक सिन्दुरले दिन्छ, प्रेमले होइन। माया प्रेमले दिन्छ, सिन्दुरले होइन। हतार गर्यौ सानो, भनेकै थिएँ नि सिन्दुर लगाउँदैमा जिन्दगी रङ्गीन हुँदैन भनेर।